प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको करिब 2 महिना पुग्न लाग्दासम्म पनि सरकारको कार्य उपलब्धि आशाजनक छैन। आफ्नो मिति आफै तोकेर आएको यो सरकारको मुख्य म्यान्डेट भनेकै फागुन 21मा निर्वाचन गराउनु हो। तर सरकारको ध्यान निर्वाचनमा भन्दा बढी नियुक्ति, बर्खास्ती र बढुवामा केन्द्रित भएको भन्दै आलोचना भइरहेको छ। अन्तरिम सरकारको कार्यदिशा भित्रै नपर्ने राजदूत फिर्ता र त्यसमा सर्वोच्चको ब्रेकले सरकारलाई धक्का पुर्याएको छ। भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगको कार्यशैलीलाई लिएर पनि त्यत्तिकै आलोचना भइरहेको छ। जेनजी आन्दोलनको बलमा बनेको सरकारले जेनजीको माग अनुसार काम गर्न नसकेको भन्दै विभिन्न टिक्का टिप्पणी भइरहेका छन्। जेनजी प्रतिनिधिहरूले आन्दोलनका क्रममा भएको राज्यको दमनबारे निष्पक्ष छानबिन गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने माग राखेका छन्। तर जेनजीहरूको माग अनुसार सुरक्षा संयन्त्रका मन्त्री ओमप्रकाश अर्यालले उनीहरूलाई पक्राउ गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। यही सेरोफेरोमा गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउने खेल सुरु भएको छ, जसले सरकारलाई थप कमजोर बनाएको छ। त्यसो त अहिलेको सरकारलाई काठमाडौँ महानगरका मेयर बालेन शाह, हामी नेपालका अध्यक्ष सुदन गुरुङ लगायतका केही युवाहरूको निर्देशनमा सञ्चालित रहेको सरकार भनेर टिप्पणी गरिन्छ। तिनै बालेन सुदनहरू अहिले गृहमन्त्री अर्याललाई हटाउन लागि परेका हुन्। सामाजिक सञ्जालमा जोडिएका मेयर बालेन शाहका टिम भिक्टर पौडेल, केपी खनाल लगायतहरू सामाजिक सञ्जालमा hashtag arrest KP Oli, arrest Ramesh Lekhak अभियान चलाइरहेका छन्। गृहमन्त्री ओमप्रकाश अर्याल हटाउने कित्तामा देखिएका सुदन गुरुङ पनि सामाजिक सञ्जाल मार्फत गृहमन्त्रीका काम कारवाहीबारे खरो आलोचना गरिरहेका छन्। सुदनले फेसबुक मार्फत गृहमन्त्री अर्यालले जनताको भरोसा तोडेको भन्दै आफ्नो बाचा सम्झेर पद छाड्न चेतावनी दिएका छन्। त्यसो त गृहमन्त्री अर्याल बिहिबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जेनजी आन्दोलनका क्रममा जलेको घर हेर्न पुगेका थिए। यही घटनालाई आलोचना गर्दै सुदन गुरुङले सामाजिक सञ्जालमा लेखेका छन्, खोइ त शहीद र घाइतेहरूलाई यसरी घर घरमा उनीहरूको अवस्था बुझ्न गएको। तीमध्ये केहीले आफ्नो ज्यान गुमाएका छन्, केही खुट्टा गुमाएका छन्, केही बच्चाहरू टुहुरा भएका छन्, केही पक्षघात भएका छन्। खोइ लाज, खोइ नैतिकता, खोइ निष्ठा। उनले लेखेका छन्, देशभरबाट हत्यारालाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर भन्ने आवाज उठ्दा जेनजीलाई कारवाही गर सुन्ने गृहमन्त्रीको पदमा टाँसिएर बस्नु राष्ट्रप्रतिको अपमान हो। आफ्नो कार्यकालको 2 महिना हुन लाग्दा पनि कुनै हत्यारा वा भ्रष्टाचारीलाई कारवाही गर्न नसकेको भन्दै गुरुङले गृहमन्त्रीको कार्यक्षमतामाथि प्रश्न उठाएका हुन्। गुरुङले गृहमन्त्री अर्याललाई चुनाव गराएर उम्कने प्रयास नगर्न पनि चेतावनी दिएका छन्। उनले भनेका छन्, यो आन्दोलन 84को चुनाव 82मा सार्नका लागि गरिएको होइन। नेपाली जनता र जेनजीका मागहरू सम्बोधन हुँदैन भने यसपालिको चुनाव हुन दिइने छैन। उनले गृहमन्त्रीलाई पदमा बसिरहे शनिबार हुने पत्रकार सम्मेलनले उनको भविष्य निर्धारण गर्ने चेतावनी समेत दिएका छन्। सुदनले चुनौतीको भाषामा प्रधानमन्त्रीको प्रिय पात्र बनेर कुर्ची बच्छ भन्ने सोच्नुहुन्छ भने यो तपाईँको भ्रम रहेको बताएका छन्। गृहमन्त्री सँगसँगै प्रधानमन्त्रीलाई पनि हटाउने खेलमा रहेको समेत विश्लेषण भइरहेको छ। चुनाव गराउन नदिने चेतावनी दिइरहेका जेनजी प्रतिनिधिहरू र सरकारको काम कारवाहीका कारण जनताप्रति सरकारको छवि दिन प्रतिदिन कमजोर बन्दै गएको छ।